मृत्यु भएका श्रीमानसँग अझै फोनमा बोल्छिन् उनी, नवजात शिशु उनैको हो भन्छिन् उनी। वरिष्ठ पत्रकार प्रेम सुनारले स्थलगत तयार पारेको रिपोर्ट प्रस्तुत गर्दैछौँ आज। उनको मस्तिष्कमा अहिले पनि उनका श्रीमान जीवितै छन्। 4 वर्ष अघि श्रीमानको भारतमा सडक दुर्घटनामा परी मृत्यु भएको थियो र काज क्रियाको 8 दिनमा कसैले श्रीमानको स्मरण गराइदिएपछि उनको मानसिक सन्तुलन घुमेको थियो। अहिले 4 वर्षसम्म पनि उनको होस खुलेको छैन। खास क्रियाको कुनो भित्रैबाट पति वियोगको पीडाले मानसिक सन्तुलन गुमाउने महिला विरलै होला। ती विरलै मध्येकी एक हुन् गुल्मीको भनभने गाविस वडा नम्बर 1 की 28 वर्षीय कमली विक। उनी 18 वर्षकी हुँदा गुल्मीकै वाग्ला गाविसका बाबुराम विश्वकर्मासँग माघी विवाह भएको थियो। विवाह लगत्तै भारतमा श्रीमान श्रीमती सँगै बसे। एक छोरा र एक छोरी पनि जन्मिए। निकै सुखद दाम्पत्य जीवन व्यतीत गरिरहेको बेला उनका श्रीमान बाबुरामको 2070 सालमा सडक दुर्घटनामा परी भारतमा मृत्यु भएको थियो। तर उनलाई पत्यार लागेन। श्रीमानको मृत्युमा एक थोपा आँसु नखसाएकी कमलीलाई काज क्रियामा बसेको पनि होस भएन। 8 दिनका दिन कसैले उनको श्रीमानको केही बेर स्मरण के गरेका थिए। उनी हाँस्ने चिच्याउने गर्दा गर्दै मानसिक सन्तुलन गुमाइन्। उनकी आमा बुद्ध विक भन्छिन्। त्यसपछि उनलाई माइती घरमा ल्याएर राखिएको हो। माइती घरमा ल्याए पनि उनी धेरै जसो छिमेकी गाउँ पुर्कोट दह बजारतर्फ धेरै जसो जाने गर्थिन्। त्यस क्रममा उनलाई कसैले बलात्कार गर्यो र उनले गर्भधारण गरिन् भन्ने कुरा कसैलाई थाहा भएन। उनी आफैलाई पनि थाहा छैन। उनले गत कार्तिक महिनामा छोरी जन्माएकी थिइन्। ती छोरी कसकी हुन् भनेर सोद्धा उनले लजाउँदै भन्छिन्, कसको हुनु नि, मेरै श्रीमानको हो।
मान्छे चिनेर बताउने आएको
त्यो बच्चा कसको भन् त भने
डोरो डोरो लाउनु बताइने त हामीलाई थाहा पारिसक्यो।
कहाँ गएको थियौ तिमी? के भन्ने गर्छिन् कसको भन्न सोद्धाखेरि तपाईँ अहिले पछि?
कसको भन्दा सोद्धाखेरि अब उही मरेका बुढालाई भिनाजुलाई।
हो बहिनीले
4-5 3-4 वर्ष अघि बितेका बुढाको नाम लिनुहुन्छ, थाहा छैन, आफ्नै बुढा भन्ने ठानिन् उनले सायद।
हजुर।
हुने भन्छ अब मलाई साडी ल्याइदिएर आउनुहुन्छ।
ती छोरीलाई कसैको काखमा जान दिँदै दिन्नन् उनी। हर बखत आफ्नै काखमा राख्दै र चुम्दै गर्ने उनले हर बखत श्रीमानसँग एकहोरो गफ गर्ने गरेको उनका परिवारजन बताउँछन्।
तपाईँ आमा हो होइन, के भन्छन् यिनले?
हजुर
कहाँ कहाँ जाँदाखेरि कहाँ कहाँ गएको थिइन् त?
अब गरेर आउँछ 1 लाखमा पुऱ्याइछ भन्नुहुन्छ, यसो खोज घर गर्दा
पहिलाका सन्तानहरू, पहिला श्रीमानका सन्तानहरू कति छन्?
एउटा छोरो छ हुँ नाति केटो हुँ छ बाउ बुढा बाउ बुढी आमा सुन्दै वाग्ला त्यही पिप्लाहरूको मुनतिर खरे घर हो रे, म त गएकी पनि छैन। दुईटी नातिनी एउटी 8 वर्ष अहिले स्कुल गई। यो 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 कसको कसको बताउनु
तपाईँको यो जो ज्वाइँ उनका श्रीमान बेला बेला सम्झेर रुन्छन् कि के हो?
रोएको आँसु खसालिदिने सम्झिने।
मोर नादी नजाँदा होइन रोएको त।
म राँदैन र यसको आँसु आएको छैन भन्दा भन्छन् कर उहाँ अब हामीले बिरामी ल्याएर आछन् भनेर लगेका हुन् बाउले। यो बालखालाई 3 जना भएर बोकेर लगेर छोडेर आएका हुन्।
भनेपछि यहाँ कोही मान्छे पत्ता पाइएन, कसले कहाँ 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 हिँड्थिन् त पहिला यिनी?
यो छोरी पनि यहीँ हजुर खालि यतै होलङतिर जान्थे, खालि दहतिर जान्थे, यतातिर भने गइ छैन। यो नभएको कुरो गर्न भएन कर छोरी हो, अब यसलाई अब पाल्न पनि पर्यो मलाई।
भनेपछि श्रीमान बित्तिको चोटले दिमाग बिग्रियो उनको,
के हो के हो हजुर, अब यो त्यही पनि जहीँ त्यस्ता भएदेखि यस्तै भई।
त्यत्तिकै हिँड्छिन् है कहीँ।
हजुर।
उहाँबाट फोन गरेर या बाउले कान्छा छोराले त्यो छोरीले 3 जनाले लडेर यसलाई छोडेका हुन् कर कुनाभित्र
बिना मतलब हिँडेको यिनीहरू डुले डुले सोर छैन, बिहा खाने खाएको सोर छैन, हिँडेको सोर छैन।
25 वर्ष उमेरमा एकल महिला हुन पर्यो।
हजुर।
अब यो कसको बेबरिसी भयो यिनी सन्तान,
अब यस्तै छ। अब हामीले बाबुआमा भएपछि अहिले पाल्दिन हुर्काइदिन पऱ्यो भनेर अब अहिलेसम्म पर त्यो नातिलाई लगाएर मेरो छोराको पनि जमाना अब सम्झिनाले लगाएर पोहोर त चैतामा लगाएर त्यही पनि 2 वर्ष
अंशपात यताउति केही त भएन, कुरै भएन, यिनको दिमाग बिग्रिसी के गर्ने होइन?
कसले कसले खोजेको रहेछ खोजेको छैन।
अनि सडक दुर्घटनामा मृत्यु भएपछि केही रकम सकम कति क्षतिपूर्ति केही आएन?
केही मिलेन, मिलेको भए घर मिल्यो होला।
त्यत्तिकै दुर्घटनामै हो रे मृत्यु भएको,
उहाँ कहाँबाट मिलोस् त, यसो बाटो नभइकन उहाँ पनि मिल्ने कुरा आएन नि।
अब यिनी यसको दिमाग यस्तो भइहाल्यो, अनि त्यसो गर्दा दिने कुरो भएन जाने।
कागजपत्र कुरो गर्न पर्यो, म यति भएँ भन्न पर्यो, अब मलाई पाल्न।
गुहार माग्ने कोही भएनन्।
हजुर।
यो त डराएको थियो छोराछोरीमा, सिधा सादा पनि थियो, के भयो के भयो त्यतिकै दिइयो पर देखाएर सिमला गएर 4 वर्ष बसेर आई, दुईवटा छोराछोरी ल्याएर यो केटीलाई 5 महिनाको हजुरको नानीमा गर्व ल्याएर आइकियो, दुईवटा छोरो र छोरी ल्याएर आइकियो पहिलेका। त्यहाँ यहीँ जन्म यो केटीको नारायण पनि नभएको हिँड्छ। यही कोठीमा मैले खाना ल्याएँ।
कतिका थिए यिनी चाहिँ बुवा बित्दाखेरि?
यो त यो 6 महिनाकी थिए, छोरो पनि 2 वर्षको थियो कि वर्षीको थियो, 3 वर्षको यो थियो।
यो 6 महिना कि
अलपत्र परिन् यिनी आखिर यहाँ। हुन्छ है त आमा, हुन्छ, हस् हुन्छ है।
मोबाइल फोन उनको साथमा छैन, तर कुनै ढुङ्गा वा काठको टुक्रालाई फोन बनाउँदै कानमा राखेर मोबाइलमा श्रीमान भारतमा छँदा र आफू गाउँमा हुँदा जसरी कुरा गर्थिन् त्यसरी नै कुराकानी गर्नु नै उनको दिन कटाउने माध्यम बनेको उनकी बहिनी बताउँछिन्। हर बखत उनको मन मस्तिष्कमा श्रीमान रहनुले उनलाई जो जसले करणी गर्यो त्यसलाई पनि उनी श्रीमान नै ठानेको हुन सक्ने स्थानीयले अड्कल काट्ने गरेका छन्। स्थानीयले त्यस्तो अड्कल काटे पनि उनलाई करणी गर्ने व्यक्तिको पहिचान अहिलेसम्म गर्न नसकेपछि ती सन्तान बेवारिसी बन्न पुगेकी छिन्। मृत्यु भएका श्रीमानतर्फ 8 वर्षकी छोरी र 6 वर्षका छोरा छन्। कानमा राख्ने मोबाइल फोन आकृतिको काठ ढुङ्गा पनि कानमा राख्ने मोबाइल फोन आकृतिको काठ ढुङ्गा कति बेला बुवासँग बोल भन्दै छोरा छोरीलाई दिएको बखत परिवारजन भावुक बन्ने गरेको बताउँछन्। अकल्पनीय रूपमा सडक दुर्घटनामा परी मृत्यु भएका उनका श्रीमानप्रति उनको कति माया र कलेश रहेछ भन्ने कुरा मानसिक सन्तुलन बिग्रे पनि मोबाइल फोन कुराकानीले स्पष्ट पारेको छ।
उनको घर अलि माथि भनभने 8 टिमुर खर्कमा चन्दा मागेर छोरीले आमाको काजक्रिया गरिरहेको स्थलगत रिपोर्ट लिन जाँदा तल ती युवतीको अवस्था त्यत्तिकै दर्दनाक थियो।
मुखामा
बस बस्नु बहिनी,
बोला रे
उता फर्केको, उता हेर्को।
बहिनी यता र त,
ए
यता फर्क्नु
फर्का त
यता फर्केर बोलाएको
यता यता हेर त, यता
आफ्नै गाउँको हुनुहुन्छ त भन्छु माइती हेर
वीरेन सर
नानी। ए बहिनी, यो देखिन भन न।
यहाँ यता देखियो त, अहिले तँलाई पैसा मिल्छ यहाँ। यता हेर भुइँमा बस्नु बस्नु एकैछिन।
भुइँमा बस, भुइँमा बस, बस। बच्चा देखाउ त कस्तो छौ।
त्यो बच्चा फोटो खिचौँ। ल ल ल अलि ल
अलि तल तल भुइँमा कहाँ
निकालिसकेको रहेछ।
आतो यता अलि त भन्छ भुइँमा यसो थोरै
उता लैदिएको देखाइदिनु को अनुहार देखाइदिएको त
बस बस। एकछिन तिमीले है
बच्चा देखाइदिएको के
त्यसो गरिदिएको मुख देखाइदिएको त्यो लुगा वारिदिएको
हात हात ल
लैदिन्न को कसरी
त छुनै दिन्ने कसैलाई पनि
कसको भन्ने कुरा केही थाहा छैन।
हजुर छैन। हजुर
ए बहिनी, ए कमली,
दाइले के भन्नुहुन्छ भन्छ?
यता को यता दाइले के हुनुहुन्छ?
यो बच्चा कसको हो?
कसको हो भन् त? कसको त्यो कसले भन्न
कसको हो?
बोल न, के कसको के हो भन्नु रे?
मान्छे चिनेर बताउने आएको
त्यो बच्चा कसको भन् त भने
फोरो डोरो लाउने सिम गरेर बताइने त हामीलाई थाहा पारिसक्यो।
कहाँ गएको थियौ तिमी? के भन्ने गर्छिन् कसको भनेर सोद्धाखेरि तपाईँ अहिले
तैँले भन्ने
कसको भन्दा सोद्धाखेरि अब उही मरेका बुढालाई भिनाजुलाई
हो बहिनीले
3-4 वर्ष अघि बितेका बुढाको नाम लिनुहुन्छ, थाहा छैन, आफ्नै बुढा भन्ने ठानिन् उनले सायद।
हजुर हजुर
घुमी भन्छ अब मलाई साडी ल्याइदिएर आउनुहुन्छ
यो कुनामा बस्दाखेरिदेखि नै कति दिनदेखि एउटा के हो, कसरी यो उहाँको दिमाग बिग्रियो?
जाने कुरो भन्नु
8 दिनका दिनबाट त्यस्तो भएको। अनि पानी समाउने, हिँड्ने, डुल्ने, दौडिने।
पकाएर नखाने
के तपाईँ आमा हो होइन?
हजुर।
के भन्छन् यिनले? कहाँ कहाँ जाँदाखेरि कहाँ कहाँ गएको थियौँ त?
अब गरेर आउँछ 1 लाखमा पुरै छ भन्नुहुन्छ, यसो खोज घर गर्दा हजुर।
त्यो कुरो भन्नु
पहिलाका सन्तानहरू, पहिला श्रीमानका सन्तानहरू कति छन्?
एउटा छोरो छ हुँ नाति केटो हुँ छ बाउ बुढा बाउ बुढी आमा सुन्दै वाग्ला त्यही पिप्लाहरूको मुनतिर खरे घर हो रे, म त गएकी पनि छैन। दुईटी नातिनी एउटी 8 वर्ष अहिले स्कुल गई। यो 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 कसको कसको बताउनु
तपाईँको यो जो ज्वाइँ उनका श्रीमान बेला बेला सम्झेर रुन्छन् कि के हो?
रुन्ने रोएको आँसु खसालिदिने सम्झिने
मर्न दिन त होइन रोएको त।
म राँदैन र यसको आँसु आएको होइन भन्दा भन्छन् कर उहाँ अब हामीले बिरामी ल्याएर आएछन् भनेर लगेका हुन् बाउले। यो बालखालाई 3 जना भर बोकेर लगेर छोडेर आएका हुन्।
भनेपछि यहाँ कोही मान्छे पत्ता पाइएन, कसले कहाँ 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 हिँड्थिन् त पहिला यिनी?
यो छोरी पनि यहीँ हजुर खालि यतै होलङतिर जान्थे, खालि दहतिर जान्थे,
म्याल पोखरी
यतातिर भनी गइ छैन। हजुर नभएको कुरो गर्न भएन कर छोरी हो, अब यसलाई अब पाल्न पनि पर्यो मलाई।
भनेपछि श्रीमान बित्तिको चोटले दिमाग बिग्रियो उनको,
के हो के हो हजुर, अब त्यही पनि जमाइ त्यस्ता भएदेखि नभएर यस्तै भई।
त्यत्तिकै हिँड्छिन् है क्या कहीँ?
हजुर
उहाँबाट फोन गरेर या बाउले कान्छा छोराले त्यो छोरीले 3 जना लडेर यसलाई छोडेका हुन् कर कुनाभित्र गई।
बिना मात्र हिँडेको हिँडेको डुले डुले सोर छैन, बिहा खाने खाएको सोर छैन, हिँडेको सोर छैन।
25 वर्ष उमेरमा एकल महिला हुन पर्यो।
हजुर
अब यो कसको बेबरिसी भयो यिनी सन्तान,
हजुर अब यस्तै छ। अब हामीले बाबुआमा भएपछि अहिले पाल्दिन हुर्काइदिन पऱ्यो भनेर अब यहीँसम्म त्यो नातिलाई लगेर मेरो छोराको पनि जमानामा अब सम्झिनाले लगेर पोहोर त चैता लगेर त्यही पनि 2 वर्ष
अंशपात यताउति केही त भएन, कुरै भएन, यिनको दिमाग बिग्रेपछि के गर्ने होइन?
कसले कसले खोजी गरेको खोजी छैन।
अनि सडक दुर्घटनामा मृत्यु भएपछि केही रकम सकम कति क्षतिपूर्ति केही आएन?
केही मिलेन, मिलेको भए घर मिल्यो होला
त्यत्तिकै दुर्घटनामै हो रे मृत्यु भएको।
उहाँ कहाँबाट मिलोस् त्यसो बाटो नभइकन उहाँ पनि मिल्ने कुरा आएन नि।
मिलेन मिलेन
कागजपत्र
अब यिनी यसको दिमाग यस्तो भइहाल्यो, अनि त्यसो गर्दा दिने कुरो भएन जाने।
कुरो गर्नु पर्यो, म यति भएँ भन्न पर्यो, अब मलाई पाल्न।
गुहार माग्ने कोही भएनन्।
यो त डराएको थियो छोराछोरीमा, सिधा सादा पनि थियो, के भयो के भयो त्यतिकै देइयो पर देखाएर सिमला गएर 4 वर्ष बसेर आई, दुईटा छोराछोरी ल्याएर यो केटीलाई 5 महिनाको हजुरको नानीमा गर्व ल्याएर आइकियो, दुईटा छोरो र छोरी ल्याएर आइकियो पहिलेका। त्यहाँ यहीँ जन्म यो केटीको नारायण पनि नभएको हिँड्छ। यही कोठीमा मैले खाना ल्याएँ।
कतिका थिए यिनी चाहिँ बुवा बित्दाखेरि?
यो त यो 6 महिनाकी थिए, छोरो पनि 2 वर्षको थियो कि बसेको थियो, 3 वर्ष पुगेको थियो।
अलपत्र परि नै आखिर यहाँ। हुन्छ है त आमा, हुन्छ, हस् हुन्छ है।
फोन रूपी ढुङ्गा काठ कानमा लगाएर मृत्यु भएका श्रीमानलाई नढाँट्नु के छिटो आउनु कस्तो अत्यास लाग्छ भन्दा अहिले चर्चामा आएको एउटा भावनात्मक गीत यसरी गुनगुनाउन मन लाग्छ। अहिले चर्चामा आएको छ सुन साइली सुन साइली 40 काटेसी रमाउला भन्ने गीत। त्यस्तै उनको मनको उनको भावलाई यसरी गुनगुनाउन मन लाग्छ। सुन साइली सुन साइली अर्को जुनी भेटौला फेरि त्यसरी नै रमाउला, सुन साइली दियोमा तेल हुरुरु मनलाई सम्झी नरुनु सुन साइली। यो रिपोर्ट वरिष्ठ पत्रकार प्रेम सुनारले लेख्नु भएको हो। तर यसले धेरैको मन मस्तिष्कलाई कसो नछोला र को रुँदैन होला र यो दृश्य देखेर। तपाई पनि यस्तै यस्तै दृश्यहरूको लागि, यस्तै यस्तै रिपोर्टहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब, कमेन्ट एवं लाइक गर्न नभुल्नुहोला। धन्यवाद।